नमस्कार, विशेष समयमा विशेष प्रस्तुति कार्यक्रममा तपाई सबैलाई हार्दिक स्वागत गर्छु। म शिल्पा तिरुवा। विगत 26 वर्षदेखि मानव बेचबिखन विरुद्ध काम गर्दै आइरहेको सर्भाइभर लिड संस्था शक्ति समूहले बेचबिखनबाट पीडित र बेचबिखनको उच्च जोखिममा रहेको महिला बालबालिकासँग काम गर्दै आइरहेको छ। यसै शक्ति समूह अन्तर्गत रहेको न्यायको लागि विद्यालय परियोजनाले व्यावसायिक यौन शोषणबाट पीडित किशोरी बालिकालाई शिक्षित गर्ने, सशक्तिकरण गराउने र परिवर्तन संवाहक बनाउने काम गर्दछ। त्यही परिवर्तन संवाहक सूचक अन्तर्गत न्यायको लागि विद्यालय परियोजना र जनता टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा आज हामी मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावितको सवाल सम्बोधनको लागि सरकारी निकायको भूमिका, त्यसैगरी पीडित प्रभावितको सवाल र आवाजहरू जस्तै जन्मदर्ता, नागरिकता र अन्य सरकारी परिचय प्राप्त गर्न भोगेका कठिनाईमा केन्द्रित रहेर र पीडित प्रभावितको अधिकार सुनिश्चित गर्दै स्थानीय पालिकाले अधिकार सुनिश्चित गर्नको लागि गरेको योजना र परिमार्जनको सवालमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग सरोकारवाला निकायको व्यक्तित्वहरू हुनुहुन्छ। गृह मन्त्रालयकी उपसचिव अजिता शर्मा, त्यसैगरी गाउँपालिका महासङ्घको सचिवालय सदस्य दुर्गा दत्त ओझा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कानुन निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्ने र अधिकारको सुनिश्चित गर्ने निकायमा यहाँहरू हुनुहुन्छ। हामी यही विषयमा रहेर छलफल गर्नेछौँ। म गृह मन्त्रालयबाट सुरु गर्न चाहन्छु। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को प्रभावकारी कार्यान्वयन गर्न गृह मन्त्रालयले कस्तो कदम चालेको छ? अपराध पीडित संरक्षण ऐन 2075 अनुसार पीडित प्रभावित मैत्री अनुसन्धान अभियोजन हुनुपर्ने पक्षमा जोड दिएको छ। यस विषयमा मन्त्रालयले कसरी निर्देशित गरेको छ?
यसमा गृह मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कार्यान्वयनको सन्दर्भमा चाहिँ विभिन्न कामहरू गरेको छ, जसमा चाहिँ यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको चाहिँ सन्दर्भमा त्यस्ता कार्यहरूको चाहिँ सूक्ष्म रूपमा निगरानी गर्ने काम गर्छ। यसै गरी पीडित प्रभावितहरूको चाहिँ खोजी र उद्धारका कामहरू, अनि यसै गरी हाम्रो यो यस्तो अपराधको चाहिँ अनुसन्धान गर्ने काम हैन, पीडितलाई चाहिँ पक्राउ गर्ने कुरा, अनि त्यसपछि यसै गरी हाम्रो यो अपराध कार्य गरिसकेपछि पूर्वपक्ष वा कैदमा रहेका व्यक्तिहरूलाई चाहिँ कारागारमा राख्ने काम लगायत हाम्रो चाहिँ यो हाम्रो अब नेपाल भारतको खुला सिमाना पनि छ। खुला सिमानाबाट हुन सक्ने यो मानव बेचबिखनका घटनाहरूलाई हुन नदिनका लागि अब भारतीय समकक्षीहरूसँग चाहिँ सम्पर्क, समन्वय र सम्बन्धबाट चाहिँ यस्ता कार्यहरू रोक्नको लागि पहल गर्ने कार्य गर्छ। यसै गरी अब पीडितहरूलाई चाहिँ पीडितहरूको संरक्षण गर्ने कार्य हैन, त्यसको लागि आवश्यक पहल गर्ने कार्य र पीडितहरूलाई एउटा स्वदेश फिर्तीको वातावरण पनि तयार गरेर स्वदेश ल्याउनका लागि पहल गर्ने कार्य पनि गृह मन्त्रालयबाट गर्छ। यसै गरी हाम्रो गृह मन्त्रालयबाट भएका कामका कुरा गर्दाखेरि यो जिल्ला स्थित मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समिति छ। त्यो समितिले पनि जिल्ला स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र मन्त्रालयबाट पनि समय समयमा त्यसलाई जिल्ला समितिलाई क्रियाशील बनाउनका लागि पत्राचारहरू, निर्देशनहरू गर्ने गरिएको छ। अब मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी राष्ट्रिय समितिमा पनि गृह मन्त्रालयका सहसचिव तथा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुखको पनि प्रतिनिधित्व हुने व्यवस्था छ र विभिन्न मानव बेचबिखन नियन्त्रणका लागि विभिन्न कामहरू गर्ने गरिएको छ।
हजुर, यहाँले जिल्ला समितिले पनि मानव बेचबिखन ओसार पसार नियन्त्रणमा काम गरिरहेको छ भन्नुभयो। जिल्ला समितिले गरिरहेका कामहरूलाई गृह मन्त्रालयले केही अनुगमनहरू गरिएको छ?
गृह मन्त्रालयबाट काम गर्ने सन्दर्भमा चाहिँ अब जिल्लाले काम गरिसकेपछि मन्त्रालयमा रिपोर्टिङ गर्छ। मन्त्रालयमा हामीलाई चाहिँ यो जिल्ला समितिले गरेका कामहरूको चाहिँ रिपोर्टिङ भइरहेको हुन्छ। जिल्ला समितिले चाहिँ अब यो पुनर्स्थापना केन्द्रहरूको अनुगमन गर्ने, अनि त्यसपछि आएर यो राष्ट्रिय समितिमा चाहिँ गरेका कामहरूको चाहिँ रिपोर्टिङ गर्ने त्यस्ता कामहरू चाहिँ हाम्रो उसमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावलीले चाहिँ जिल्ला समितिलाई तोकेका जिम्मेवारीहरू छन्। ती जिम्मेवारी चाहिँ त्यसैमा आधारित रहेर जिम्मेवारी चाहिँ वहन गर्ने गर्छ जिल्ला समितिले।
हुन्छ, अब यता म गाउँपालिका महासङ्घतिर जान चाहेँ। मानव बेचबिखन नियन्त्रण र पीडित प्रभावितको सवालको सम्बोधनका लागि कुनै एक निकाय अथवा एकल प्रयासबाट मात्रै सम्भव छैन। त्यसैले आज हामीसँग 460वटा पालिकाको नेतृत्व गर्ने महासङ्घको प्रतिनिधित्व हुनुहुन्छ। मानव बेचबिखनलाई न्यूनीकरण गर्न स्थानीय तहको भूमिकालाई सशक्त बनाउन महासङ्घले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
अब यो महासङ्घको यहाँले भनिहाल्नुभयो कि 460वटा गाउँपालिका सदस्य रहेको हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ छ र त्यसको म प्रतिनिधिको रूपमा आज यहाँहरूको बिचमा के कुरा राख्न गइरहेको छु। र अब हाम्रो के छ भन्दाखेरि स्थानीय तहले वास्तवमा हाम्रो शाखाहरू छ, जस्तै हाम्रो शाखागत हिसाबले कुरा गर्ने हो भने हाम्रो महिला बालबालिका शाखा छ हाम्रो पालिकाहरूमा सबै ठाउँमा। त्यो अन्तर्गत आवश्यक पर्ने नियम कानुनहरू अथवा त्यो अवेरनेस प्रोग्रामहरू यस्तो गर्नु हुँदैन भन्नेमा छौँ हामी चाहिँ। हाम्रो काम भनेको खबरदारी गर्ने, हामीले जाने विभिन्न जाने सडक नाटकदेखि लिएर होइन तपाईँको चाहिने यो अन्य जाने यो उत्सव मेलाहरूमा यस्तो उस्तोमा अवेरनेस प्रोग्रामहरू हामीले गरिरहेको अवस्था छ कि यो मानव बेचबिखन गर्नु जघन्य अपराध हो, यस्तो गर्नु हुँदैन, यस्तो ओसार पसारमा लाग्नु हुँदैन भन्ने खालका कुराहरू हामीले गरिरहेको अवस्था छ है। त्यस्तो खालको कुराहरूमा पत्ता लगाउने काम त गृह मन्त्रालयले नै अब यो चाहिँ पत्ता लगाउने कुरा छ र त्यो भइसकेपछि घटना भइसकेपछिको उहाँहरूलाई दिने अब जस्तै महिला त्यो हाम्रो हिंसा कोष भन्ने हुन्छ, यो चाहिँ त्यो कोषहरू पनि हामीले अब स्थापना गरे अवस्था छ होइन। यो चाहिँ अब कुराहरू गरिरहेका छौँ र खास गरी हाम्रो काम भनेको तपाईँको चाहिँ अवेरनेस प्रोग्राम यस्तो किसिमका कुरा हाम्रो वडा सदस्यहरू छ, वडा अध्यक्षहरू छ, महिला स्वयंसेविकाहरू छ, हाम्रो सञ्जाल छ पालिकाहरूमा। त्यो पालिकाको सञ्जाललाई हामीले प्रयोग गरिरहेको अवस्था छ र त्यो सञ्जालले काहीँ त्यस्तो किसिमको शङ्का लाग्ने बित्तिकै हामीलाई चाहिँ हाम्रो न्यायिक समिति छ, हामी छौँ, हामीलाई सम्पर्क गर्छ। त्यो भयो भने हाम्रो प्रहरीको सपोर्टमा चाहिँ हामीले त्यो खालको चाहिँ अब उद्धार गर्ने के गर्ने खालको कुराहरू गर्छौँ र हाम्रो चाहिँ अब त्यसरी नै गएको अवस्था छ।
र यसैमा मैले केही कुरा जोड्न चाहेँ। अघि यहाँले चाहिँ अपराध पीडित संरक्षण ऐनको बारेमा पनि कुरा गर्नुभएको थियो। अपराध पीडित संरक्षण ऐनले चाहिँ पीडितको हकहित संरक्षण गर्ने सन्दर्भमा यो ऐन आएको कारणले पनि पीडित मैत्री हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने नै हो होइन। त्यसैमा चाहिँ अब अपराधको अनुसन्धान गर्ने सन्दर्भमा पनि पीडितको गोपनीयताको हकको संरक्षण गर्ने होइन, पीडितलाई बिना भेदभाव रहित हिसाबले चाहिँ व्यवहार गर्ने कुराहरू, पीडितले चाहिँ त्यो अनुसन्धानका बारेमा जानकारी प्राप्त गर्न सक्ने अधिकार, अब जुन चाहिँ हाम्रो यो अपराध पीडित संरक्षण ऐनमा व्यवस्था भएका पीडितका अधिकारका विषयहरू छन् त्यसको उच्च सम्मान गर्दै अनुसन्धानका कामहरू चाहिँ पीडित मैत्री ढङ्गले हुने गरेको छ।
हामीलाई थाहा छ अन्तर्देशीय सङ्गठित अपराध विरुद्ध महासन्धि सन् 2000 को 3वटा आलेखमध्ये पालेर्मो प्रोटोकल नेपाल सरकारले अनुमोदन गरेको छ। प्रोटोकलको मर्म अनुसार हाम्रो देशको कानुन संशोधन गर्नुपर्छ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार विरुद्ध ऐन 2064 परिमार्जनको लागि 3 महले तयार पारी पेश भएको छ। यो कानुन ल्याउन के पहल भइरहेको छ? सँगसँगै यससँग सम्बन्धित अन्य कानुनहरू कसरी तर्जुमा गर्ने योजना गर्नुभएको छ?
यसमा समग्रमा भन्नुपर्दा यो बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन, खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार पसार रोकथाम, दमन र सजाय गर्ने सम्बन्धमा व्यवस्था भएको पूरक आलेख, यसलाई छोटकरीमा हामी पालेर्मो प्रोटोकल भन्छौँ। यसको चाहिँ नेपाल पक्ष भएर नेपालले अनुमोदन गरिसकेको अवस्था छ। यो हाम्रो चाहिँ राष्ट्रिय सभा, हाम्रो यो राष्ट्रिय सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पनि यो 2076 सालमा अनुमोदन भइसकेको छ। र यो पालेर्मो प्रोटोकलमा नेपालले अनुमोदन गरिसकेपछि यसको यसमा सम्मिलन भइसकेपछि आइपर्ने थप दायित्वहरू चाहिँ नेपाल सरकारले के के गर्नुपर्छ त, अब थप दायित्वहरू के के हुन्छन् त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ एउटा कार्ययोजना बनेको छ। त्यो कार्ययोजना अहिले कार्यान्वयनको चरणमा छ। त्यो कार्ययोजनामा चाहिँ अब कुन कुन मन्त्रालय, विभिन्न निकायहरूको चाहिँ भूमिका र जिम्मेवारी चाहिँ स्पष्ट रूपमा तोकिएको छ, जसमा चाहिँ अब महिला बालबालिका मन्त्रालय, गृह मन्त्रालय, यसै गरी हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत हाम्रो यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी हाम्रो राष्ट्रिय समिति, जिल्ला समिति लगायत विभिन्न निकायहरूको चाहिँ यसमा भूमिका छ। भूमिका निर्वाह गर्नुपर्ने गरी चाहिँ त्यो हाम्रो कार्ययोजना तयार भएको छ र यो अहिले कार्यान्वयनको चरणमा छ। त्यसमा चाहिँ विभिन्न ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने, पालेर्मो प्रोटोकल अनुकूलको चाहिँ बनाउनु पर्ने देखिया छ, जसमा चाहिँ विभिन्न ऐनहरू जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन गर्नुपर्ने देखिएको छ हैन। यसै गरी राहदानी ऐन, अध्यागमन ऐन, कसुरजन्य सम्पत्ति साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 लगायत विभिन्न ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने देखिएको छ र गृह मन्त्रालयबाट संशोधन गर्नुपर्ने भनेको चाहिँ अध्यागमन ऐन र कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 को विषय रह्यो। यो विषयमा चाहिँ अहिले चाहिँ प्रक्रियामै रहेको, छलफलमै रहेको भनेर म यहाँ कुरा राख्न चाहेँ। यो विषय चाहिँ हामीले पालेर्मो प्रोटोकलमा सम्मिलन भइसकेपछि चाहिँ सोही अनुकूलको चाहिँ हाम्रा कानुनहरू पनि तयार हुन् भनेर यो कार्ययोजना तयार भएको र कार्यान्वयनमा रहेको कुरा मैले यहाँ राख्न चाहन्छु।
हजुर, संशोधन गर्नुपर्ने देखिन्छ भनेर संशोधनको प्रक्रियामा छलफल मात्रै रहिरहेको छ कि त्यसको प्रक्रिया अगाडि बढाइरहनु भएको छ?
हाम्रो चाहिँ अहिले गृह मन्त्रालयको तर्फबाट तयार गर्नुपर्ने चाहिँ अध्यागमन ऐन र हाम्रो कसुरजन्य सम्पत्तिसँग सम्बन्धित ऐनको कुरा रह्यो। अन्य मानव बेचबिखनसँग सम्बन्धित विभिन्न ऐनहरू संशोधन गर्नुपर्ने कुरा मैले यहाँ राखेँ। त्यो कुराहरू चाहिँ सम्बन्धित मन्त्रालयहरूबाट चाहिँ त्यसको उठान हुने भयो। त्यही भएर मन्त्रालय, गृह मन्त्रालय अरू विषय चाहिँ अरू मन्त्रालयबाट उठान भएर त्यसरी संशोधनका प्रक्रियामा जाने भए। संशोधन गर्ने काम चाहिँ अब हाम्रो व्यवस्थापिका संसदले गर्ने कुरा रह्यो र गृह मन्त्रालयबाट उठान हुने दुईटा ऐनको बारेमा चाहिँ मैले यहाँ कुरा राखेँ।
हुन्छ, हस्। अब गाउँपालिका महासङ्घतिर मेरो प्रश्न, मानव बेचबिखन नियन्त्रणका लागि नीति निर्माण भएका छन्, यसमा कार्यान्वयनको पक्ष कमजोर देखिन्छ। विशेषतः पितृत्व र मातृत्वको ठेगाना नभएकोले राष्ट्रियताको पहिचान प्राप्त गर्नबाट पीडित प्रभावितहरू वञ्चित भएका छन्। यस्ता पीडित तथा प्रभावितहरूलाई स्थानीय तहले कसरी सम्बोधन गर्छ?
अब हामीले त्यस्तो किसिमको खास गरी त्यस्तो किसिमको केसमा खास गरी बुवा चाहिने को भनौँ न त्यो पत्ता नलागेको केस भनौँ न त्यसलाई चाहिँ होइन, त्यो केसमा हामीले जन्मदर्ता चाहिँ गाउँपालिकाले गरेको छ। जन्मदर्ता बुवाको पत्ता नलागे पनि आमाको नामबाट जन्मदर्ता गरेर उहाँको नागरिकता हामीले उपलब्ध गराएको अवस्था छ। जिल्ला प्रशासन कार्यालयमा सिफारिस गरेर वडा मार्फत र त्यसरी काम गरेको अवस्था छ। र त्यस्ता किसिमका महिलाहरूलाई, दिदीबहिनीहरूलाई गाउँपालिकाको एउटा कोष हामीले निर्माण गरेका छौँ। त्यो कोषबाट चाहिँ उहाँहरूलाई आय आर्जनसँग सम्बन्धित कुराहरू, अन्य अन्य कुराहरूमा चाहिँ हामीले सहयोग गर्ने कुरा छ होइन, त्यो हामीले गरिरहेको अवस्था छ। र नागरिकता, उहाँको पढाइ लेखाइदेखि लिएर सबै कुराहरू हामीले चाहिँ अब गाउँपालिकाले पनि गर्ने र अन्य सरकारवाला निकायहरूसँग पनि त्यो चाहिँ छलफल गरेर काम गर्ने कुराहरू गरिरहेको अवस्था छ।
यहाँहरूले छलफल गरेर काम गर्ने प्रक्रियाको बारेमा बताउनु भयो। यहाँले साँच्चीकै नै पीडित तथा प्रभावितले उसको जुन आफ्नो राष्ट्रिय परिचय पाउने उसको अधिकार रहेको छ, जुन ठ्याक्कै गएर चाहिँ स्थानीय पालिकामा गएर ठोकिन्छ, यहाँहरूले गर्नुपर्ने हो। यो प्रक्रियामा तपाईँहरू अझै लागिरहनु भएको छ, साँच्चीकै गरिरहनु भएको छ?
होइन, प्रक्रिया होइन कि हामीले गरिरहेछौँ भनेको त्यो गरिराखेका छौँ। मैले भनेको आय आर्जनदेखि लिएर पढाइको कुरामा चाहिँ सरकारवाला भनेको सङ्घ सरकार, प्रदेश सरकार, लोकल एनजिओहरू, आइएनजिओहरूसँग उहाँहरू पठन पाठनको बारेमा त्यो कुराहरू गर्नु पर्यो, साझेदारीमा गर्नुपर्ने हुन्छ।
गरिराख्नु भएको छ।
भने नागरिकता दिने कुरा र अन्य अन्य कुराहरूमा त हामीले गरिरहेको अवस्था छ।
पीडित तथा प्रभावित जुन पीडित तथा प्रभावित हुनुहुन्छ, पितृत्व र मातृत्वको ठेगाना नभएको, जसको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अथवा नागरिकता जन्म दर्ताको लागि यहाँहरूले कतिको पहल गर्नुभएको छ?
बुझेँ? होइन, पहल होइन, हामीले त्यो जन्म दर्ता गरिसकेका छौँ, एकदम गर्छ।
यहाँ जन्म दर्ता गर्नुभएको छ, तर आएको छैन नि त, हामीसँग डाटामा आएको छैन, डाटामा देखिँदैन।
डाटामा त अब डाटामा तपाईँहरूले आफूले पनि खोज्नु पऱ्यो।
यहाँहरूले हामीले गरिरहेको छौँ, पहल गरिरहेको छौँ भनेर भन्ने मात्रै हो कि?
डाटा त हामीले अब यो तपाईँहरूले माग्नुभयो भने सुन्नु न, तपाईँहरूले माग्नु पऱ्यो, मागेपछि हामी दिन्छौँ। त्यो डाटा चाहिँ हामीसँग रहन्छ। त्यो त तपाईँको चाहिँ कतिको नागरिकता बनाएको छ, कतिको राष्ट्रिय परिचय पत्र अथवा बनाएको छ भन्ने कुरा गृह मन्त्रालयमा पनि त्यो रेकर्ड हुन्छ भने अब स्थानीय पालिकामा पनि त्यो चाहिँ हाम्रो रेकर्ड रहने कुरा भयो। खास गरी जिल्ला प्रशासनिक अब कार्यालयमा र गृह मन्त्रालयमा नागरिकता र त्यसको राष्ट्रिय परिचय पत्रको चाहिँ रेकर्ड रहन्छ भने गाउँपालिकाले हाम्रो वडा मार्फत सिफारिस गरेर उहाँहरूलाई नागरिकता दिने र राष्ट्रिय परिचय पत्रको लागि त्यस्ता व्यक्तिहरूलाई पहल गर्छ भनेको दिलाउनको निमित्त जान्छ र दर्ता पनि गर्छ।
हजुर,
कुरा बुझ्नुभयो नि? भनेको मतलब हामीले नागरिकताको सिफारिस गर्छौँ। यदि बुवा पत्ता छैन भनेपछि अरे त आमाको नाउँबाट गर्छौँ। आमाको पत्ता नहुने त कुरै भएन, खास गरी बुवै पत्ता नहुने केस बढी जसो हुन्छन् जस्तो मलाई लाग्छ। त्यही भएर त्यसमा चाहिँ स्थानीय तहबाट गाउँपालिका राष्ट्रिय महासङ्घबाट कुनै कमी चाहिँ भएको छैन र हुन पनि हामी दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता छ। र यहाँहरू जस्तो चाहिने सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ समन्वयको पाटोलाई अलिकति यो अगाडि बढाउनु पर्यो र गाउँपालिका राष्ट्रिय महासङ्घमा र वास्तवमा नढाँटिकन भन्ने हो भने यो सरोकारको विषय चाहिँ आज तपाईँहरूले यो जनता टेलिभिजन मार्फत जो दिनुभएको छ उहाँहरूलाई धन्यवाद छ। र मैले तपाईँहरूलाई पनि इन्भाइट गरेँ कि तपाईँ गाउँपालिका महासङ्घ र हामीसँग तपाईँहरू सम्पर्क गर्नुहोस्, समन्वय गर्नुहोस् र यस्तो किसिमको अन्तर्क्रिया कार्यक्रमहरू, समस्याहरू के के छन् भन्ने बारेमा एक दुई पटक यहाँहरू छलफल गर्नुहोस् र त्यो चाहिँ राष्ट्रव्यापी हुनेछ। र हामी नगरपालिका सङ्घ पनि हामीसँग जोइन्ट छ र हामी नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ र स्थानीय तहहरू मिलेर यो बारेमा अझै पनि के के गर्न सकिन्छ त, नियम कानुनदेखि लिएर होइन के के बनाउन बाँकी छ, नेपाल सरकारलाई प्रदेश सरकारलाई दिने दबाबहरू, सम्बन्धित मन्त्रालयहरू को को सरकारवाला छन्, त्यसको लागि हामी गाउँपालिका राष्ट्रिय महासङ्घ प्रतिबद्ध छौँ।
हुन्छ। यही प्रश्न म फेरि गृह मन्त्रालयलाई पनि गर्न चाहेँ। मानव बेचबिखन का पीडित तथा प्रभावितहरू पितृत्व र मातृत्वको ठेगाना नहुने, विभिन्न कारणले नागरिकता, राष्ट्रिय परिचय पत्र जस्ता सरकारी परिचय नै नपाएको अवस्था हामीले देखेका छौँ, हेरेका छौँ। उदाहरणै दिएर भन्नुपर्दा मेरै नजिकका साथीहरू हुनुहुन्छ जसको पितृत्व र मातृत्वको ठेगाना छैन। उसको पितृत्व र मातृत्वको ठेगाना नहुने बित्तिकै राज्य त उसको अभिभावक हुने भयो। अहिले ऊ संस्थाको संरक्षणमा रहेको छ। यसरी सरकार उसको अभिभावक त हुने नै भयो, तर सरकार सुनिश्चित भएको उसले महसुससम्म गर्न पाएको छैन। यसरी 24-25 वर्षसम्म पनि राष्ट्रिय परिचय पत्रबाट वञ्चित हुनु परेको छ, यसलाई, यो विषयलाई चाहिँ गृह मन्त्रालयले कसरी सम्बोधन गर्छ?
यसमा गृह मन्त्रालयको तर्फबाट भन्नुपर्दा विभिन्न नागरिकताका विषयमा विभिन्न समस्याहरू देखिएका छन् हैन। त्यो नागरिकता लिनलाई कतिपयलाई चाहिँ असहज भएका कुराहरू पनि आइराखेका छन्। यसैले गर्दा चाहिँ यो गृह मन्त्रालयमा चाहिँ यो नागरिकताका सन्दर्भमा देखिएका समस्या समाधानको लागि एउटा अध्ययन समिति पनि गठन भएको थियो, जसमा चाहिँ गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुखज्यू चाहिँ संयोजक, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिवज्यू, त्यसपछि हाम्रो यो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको उपसचिव, अनि हाम्रो गृह मन्त्रालयकै कानुन शाखा हेर्ने उपसचिव र नागरिकता तथा परिचय पत्र व्यवस्थापन शाखाका शाखा प्रमुख चाहिँ यसको सदस्य सचिव रहने गरी एउटा अध्ययन समिति गठन भएको थियो। नागरिकताको समस्या समाधान गर्नका लागि अध्ययन समिति भनेर त्यो समितिले अहिले भर्खरै अध्ययन गरेर मन्त्रालयमा प्रतिवेदन पेश गरेको अवस्था छ। त्यो समितिले पेश गरेको प्रतिवेदन चाहिँ अध्ययन भइसकेपछि त्यसलाई कुन रूपमा अगाडि बढाउने, यस्ता देखिएका नागरिकतामा देखिएका समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ त्यस तत्पश्चात हुँदै जानेछ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु।
नागरिकतामा भएको समस्यालाई अब चाहिँ हुँदै कार्यान्वयन त भएको छैन।
जस्तो अहिले हामीहरूले नागरिकतामा विभिन्न समस्या अहिले यहाँले राख्नुभयो नि, जस्ता विभिन्न खालका समस्याहरू देखिएका छन् नागरिकतामा होइन, नागरिकता कतिपयले प्राप्त गर्न सक्नु भएको छैन।
हजुर हजुर।
ती विविध विषयमा के कस्तो अवस्थामा व्यक्तिले नागरिकता प्राप्त गर्न सक्नु भएको छैन, के कस्तो अवस्था छ, त्यसमा समस्याहरू विविध खालका समस्याहरू देखिएका छन्। कसैको कन्डिसनमा चाहिँ यो छैन भन्ने छ, कसमा के छैन भन्ने छ होइन, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ नागरिकता प्राप्त गर्न नसकेर। उहाँहरूको त्यो नागरिकताको समस्या समाधानको लागि एउटा अध्ययन समिति गठन भएको थियो। त्यो समितिले चाहिँ अध्ययन गरेर आफ्नो सुझावसहितको प्रतिवेदन अध्ययन गरेर पेस गरेको अवस्था छ र त्यो चाहिँ अहिले अध्ययन भइसकेको छ, पेस भइसकेको छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि कुन रूपमा अगाडि बढाउने भन्ने कुरा चाहिँ अहिले अध्ययनकै चरणमा रहेको कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ।
पीडित तथा प्रभावितले नागरिकता अथवा आफ्नो राष्ट्रिय पहिचानको लागि चाहिँ यो नागरिकताको प्रोसेसमा एकदमै धेरै कठिनाइहरू भोग्न परेको अहिलेको अवस्था छ। यहाँ त झन् गृह मन्त्रालयको उपसचिव हुनुहुन्छ, यहाँको त झन् अझ महत्त्वपूर्ण भूमिका हुनुपर्ने, हजुरले चाहिँ के गरिराख्नु भएको छ?
गृह मन्त्रालयमा म अहिले कार्यरत छु र गृह मन्त्रालयमा पनि हाम्रा शाखाहरू छन्, हाम्रो शाखाका आफ्ना जिम्मेवारीहरू हुन्छन् होइन। म अहिले मानव अधिकार प्रवर्धन शाखामा कार्यरत छु। हाम्रो गृह मन्त्रालयको तर्फबाट यो अहिले जुन अध्ययन समितिले पेस गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा के के सुझावहरू आएका छन् होइन, यसलाई नागरिकतामा देखिएका समस्याहरूलाई चाहिँ समाधान गर्न के कस्ता उपायहरू सुझाइएको छ, त्यो चाहिँ अब त्यसलाई हेरिसकेपछि त्यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने कुराको निर्णय हुँदै जाला र तपाईँले भन्नुभएको समस्या समाधान हुँदै जाला भन्ने लाग्छ मलाई।
अब के हामी पीडित तथा प्रभावितको जति पनि नागरिकताको समस्या, जति पनि भोगेका कठिनाइहरू छन्, ती समस्याको समाधान चाहिँ अब छिटै होला भन्ने अपेक्षा गरौँ?
हामी चाहिँ अब बिस्तारै हामी चाहिँ त्यसलाई अब उसले समाधानको बाटो त्यसैको त्यो जुन नागरिकतामा समस्या देखिएकै कारणले चाहिँ हामीले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले नै त्यो समिति गठन भएर अध्ययन भएको हो। र त्यसैले गर्दा हामीले भोलिका दिनमा चाहिँ अब कानुन संशोधन गर्नुपर्ने हो कि अथवा नियम संशोधन गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसमा सुझाइएका होलान् ती उपायहरू। ती उपायहरू आइसकेपछि त्यसको सम्बोधन हुँदै जाला भन्ने आशा गरौँ।
हुन्छ, हस्। गाउँपालिका महासङ्घलाई फेरि मेरो प्रश्न, 753वटै स्थानीय तहहरूबीच मानव बेचबिखन विरोधी पहलहरू अगाडि बढाउन कस्ता संयन्त्रको परिचालना गर्नुपर्छ? त्यस अनुरूपको संयन्त्र निर्माण सङ्घीय सरकारको कस्तो सहयोग प्राप्त गरिरहनु भएको छ?
होइन, सङ्घीय सरकारको सहयोग भने अब यही हाम्रै अब गृह मन्त्रालय अन्तर्गत नै पर्ने कुराहरू भएको हुनाले होइन, त्यो भइहाल्यो। अब उहाँहरू अन्तर्गत नै पर्ने कुरा भएको हुनाले र उहाँहरूको हाम्रो प्रमुख जिल्ला अधिकारी त्यहाँ छन्, हाम्रो चाहिँ प्रहरी इलाका प्रहरी चौकीहरू त्यहाँ छन् भनौँ न, उहाँहरूसँगको समन्वय हाम्रो हुने भयो भन्नुहोस्। अब नियम कानुनको अब कुरा त अब त्यो जाने सङ्घीय सरकारले नै बनाउनु पर्ने हुन्छ र स्थानीय पालिकाले हामीले चाहिँ यो चाहिँ बालमैत्री नीति पनि लागू गरेको छ धेरै पालिकाहरूले भनौँ न, त्यस्तो खालको बनाएका छौँ। र अर्को चाहिँ यो बाल क्लबहरूलाई हामीले चाहिँ अब सञ्चालन गरिरहेका छौँ, त्यसको सञ्जाल बनाएका छौँ, त्यो मार्फत पनि हामीले त्यो गरेका छौँ भने अर्को चाहिँ यो तपाईँको महिला सञ्जाल पनि हाम्रो सबै पालिकाहरूमा सबै वडाहरूमा हामीले चाहिँ गठन गरेका छौँ। उहाँहरू मार्फत पनि आवश्यक कुराहरू हामीले लिइरहेका छौँ। र अब तपाईँहरू हामी सबै मिलेर म के भन्न चाहन्छु भन्दाखेरि सबै मिलेर कस्तो खालको कानुन बनाउनु पर्यो भन्ने अब यसलाई छलफलको विषय बनाउनु पर्ने जस्तो देखिन्छ भनेको अलिक कडा तरिकाले। यहाँले अघि पनि भन्नुभयो यो चाहिँ बेवारिस अवस्थामा छन्, नागरिकता पाएको छैन, राष्ट्रिय परिचयपत्र पाएको छैन भन्नुभयो नि त तपाईँले चाहिँ। तपाईँको हुनाले यी सबै कुराहरूमा के कसरी पाएनन् त, के भयो त भन्ने कुरो अझै गहिरो रूपमा जानुपर्ने हुन्छ र यसको लागि अगुवाई गर्नु पर्यो भने गाउँपालिका राष्ट्रिय महासङ्घ गर्न तयार छ र त्यसको चाहिँ कुन कानुनमा चाहिँ बनाउनु पर्ने के के कुराको समस्या भयो, सरकारवाला सबैलाई राखेर सङ्घीय मामिला मन्त्रालय, गृह मन्त्रालय लगायत महिला बालबालिका मन्त्रालय लगायत अन्य संस्थाहरूलाई एक मञ्चमा राखेर त्यो चाहिँ राष्ट्रिय लेभलमै राखेर गाउँपालिका राष्ट्रिय महासङ्घले र नगरपालिका सङ्घ हामीले जोइन्टली गरेर चाहिँ नि एउटा राष्ट्रिय सरकारको विषय अझै दबाबमूलक तरिकाले बनाउने कुरामा हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले यो पुगेको छैन र यसलाई अझै चाहिँ यसलाई दबाबमूलक तरिकाले सङ्घीय सांसदहरूलाई पनि बोलाएर विषयको समिति पनि छन् उहाँहरूका, उहाँहरूलाई बोलाएर कसको विषयको समितिमा पर्छ यो कार्यक्रमहरू बोलाएर हामी चाहिँ यसमा छलफलको विषयमा सबैलाई सहयोग गर्न हामी तयार छौँ र हामी त्यसको यो अगुवाई पनि गर्न तयार छौँ भन्न चाहन्छु यहाँलाई चाहिँ।
हजुर, हामीले कानुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि कानुन संशोधन गर्नुपर्ने कुरा त गरिसकेका छौँ।
गर्नुभयो।
तपाईँहरूको यो जुन जति पनि गाउँपालिका महासङ्घको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ तपाईँको यो सबै 753वटै जति पनि स्थानीय तहहरू बिचमा भइरहेको छ, तपाईँहरूको WCCHT को गठन भइरहेको होला, त्यसमा कसरी काम गरिरहनु भएको छ, कस्तो योजना गराइरहनु भएको छ?
त्यसमा हामीले त्यही भन्यो नि त मैले तपाईँलाई, त्यो कार्यक्रममा चाहिँ हामीले सबै सहभागीहरूलाई त्यहाँ चाहिँ बोलाउँछौँ होइन, कुराकानी चाहिँ अन्तर्क्रिया चाहिँ गर्छौँ, छलफल गर्छौँ र काहीँ त्यस्तो किसिमको फल्ट पायो भने हामीले पुलिस मार्फत चाहिँ त्यो खबर गरेर अब त्यस्तो कुराहरू गर्छौँ र हामीले त्यसलाई चाहिँ बजेटको कुराहरू त्यस्तो चाहिन्छ भने त्यो पनि गरिराखेका छौँ होइन। यिनै कुरा हुन् र हामीले चाहिँ कार्यान्वयन गर्ने काममा लागिरहेको अवस्था छ।
मानव बेचबिखन ओसार पसार र पीडित प्रभावितको लागि WCCHT गठन गरेर त्यसको लागि केही योजनाहरू बनाउनु भएको छ?
योजना मैले भने योजना बनाएका छौँ। हाम्रो वार्षिक चाहिने अब त्रैमासिक कुराहरूको बारेमा छलफल हुन्छ, तपाईँको चाहिने रिपोर्टिङ आउँछ।
हजुर
हाम्रो त्यस्तो अब सञ्जाल अघि पनि तपाईँलाई भने मैले त्यो कार्यक्रममा चाहिने महिला सञ्जालहरू, बाल क्लबहरू होइन र अन्य सरकारवालाहरूलाई राखिन्छ, स्वयंसेविकाहरू त्यहाँ छन् जसको सञ्जाल छ नि त।
हजुर
यो मतलब के हो भने कहाँ के कुरा फल्ट भइरहेछ भन्ने पत्ता लाग्ने हो नि त। हामीले त त्यो हुन नदिने हो नि त, पहिला प्रथम त हुन नदिने कुराको लागि हामीले कुराहरू गरिराखेका छौँ र भइसकेपछि पनि अब के गर्ने भन्ने बारेमा चाहिँ नि त्यसको छलफल हामीले गर्ने कुरा छ। हाम्रो त्यहाँको न्यायिक समिति पनि हाम्रो छ होइन, अन्य कुराहरू छन् र हामीले जाने अब छलफलमा अन्तर्क्रियाहरू त्यो गरिराखेका छौँ, अवेरनेस प्रोग्रामहरू गरिराखेका छौँ र त्यसको चाहिँ अब संरक्षणको कुराहरू अन्य कुराहरूमा हामी लागिरहेको अवस्था छ।
हजुर, अवेरनेस प्रोग्रामहरू पनि गरिराख्नु भएको छ भनेर भन्नुभयो। मानव बेचबिखन ओसार पसार नियन्त्रणको लागि कस्तो कस्तो खालको अवेरनेस प्रोग्रामहरू गर्नु?
नियन्त्रण होइन, मैले भने नि तपाईँलाई अघि पनि भने, हामी सडक नाटकको माध्यमबाट पनि गर्छौँ। सडक नाटक बालबालिकाहरूलाई राखेर यस्तो गर्नु हुँदैन, यो चाहिँ जघन्य अपराध हो भन्ने खालको पनि त्यस्तो गर्छौँ। अर्को तपाईँको चाहिँ नारी दिवसको माध्यम हाम्रो आउँछ, त्यो त वर्षमा एक दिनै आउने हो, तर भए पनि त्यो चाहिँ वडा वडामा होइन त्यो पनि हामी गर्छौँ। जस्तै अब 16 दिन महिला त्यो हिंसाका कुराहरू छन् होइन, अब अन्तर्राष्ट्रिय नारी दिवसका कुरा छन्, सबै कुरामा चाहिँ हामीले यो प्याकेजै गरेका छौँ। वार्षिक क्यालेन्डरै हाम्रो छ र त्यो अनुसारले हामीले गरिरहेको अवस्था छ। हेर्नुहोस्, हामी त्यसमा घनीभूत रूपमा लागेका छौँ। जहाँसम्म कानुन बनाउने कुरा छ, कानुन बनाउने कुरा सङ्घीय सरकारलाई र अन्य सरकारहरूलाई अब गर्ने कुरामा गाउँपालिका महासङ्घले चाहिँ त्यसको पहल कदमी गर्नेछ, यहाँहरूको साझेदारीमा, यहाँहरूको सहयोगमा है होइन। त्यो मञ्च चाहिँ तयार गर्ने, त्यसको चाहिँ अलिकति स्थानीय त नलागेसम्म हुँदैन अथवा भन्ने खालको यदि कसैलाई महसुस हुन्छ भने त्यसको जिम्मा चाहिँ हामी लिएर स्थानीय त हामी लाग्छौँ भन्ने कुरा हो। र अब लोकल लेभलमा, गाउँपालिका लेभलमा म अहिले गाउँपालिका महासङ्घकै प्रतिनिधित्व भएको हुनाले गाउँपालिका लेभलमा हामीले गर्ने कुरामा कुनै कसर बाँकी रहेको छैन। हाम्रो टोल समितिहरू छ, टोल विकास समितिहरू निर्माण गरेका हुन्छौँ। त्यो टोल विकास समितिलाई पनि हामीले चाहिँ यस्ता किसिमका तालिम गोष्ठीहरूको व्यवस्था पनि गरेका हुन्छौँ, त्यहाँ सबैलाई बोलाएका हुन्छौँ, यस्तो गर्नु हुँदैन भन्ने किसिमको खबरदारी गरेका हुन्छौँ होइन। र त्यस्तो खालको अवस्था छ हाम्रो चाहिँ खास।
हुन्छ, फेरि यता गृह मन्त्रालयतिर आएँ। नेपालमा भेटिएका कुनै पनि व्यक्तिको पहिचान नभेटिएसम्म नेपाली नागरिक ठहरिने र सोही अनुसार कानुनी कागजात पाउने भन्ने उल्लेख छ, तर स्थानीय तहमा कार्यान्वयनको स्पष्ट निर्देशन नभएको देखिन्छ। यसमा कानुन मन्त्रालयको कस्तो भूमिका रहन सक्छ?
कानुन मन्त्रालयको भूमिकाको
जुन गृह मन्त्रालयले पनि कानुनका पाटोहरू धेरै हेर्ने गरिरहेको छ, कानुन निर्माण, कानुन कार्यान्वयनको पाटोमा पनि गृह मन्त्रालयको तर्फबाट यसमा।
यहाँले एकपटक फेरि त्यो प्रश्न चाहिँ।
हजुर, फेरि पनि नेपालमा भेटिएका कुनै पनि व्यक्तिको पहिचान नभएसम्म नेपाली नागरिक ठहरिने र सोही अनुसार कानुनी कागजात पाउने भन्ने उल्लेख छ, तर स्थानीय तहमा कार्यान्वयनको स्पष्ट निर्देशन नभएको देखिन्छ। यसमा चाहिँ मन्त्रालयको कस्तो भूमिका रहन्छ?
यसमा के छ भने अब नागरिकता ऐनमा भएको व्यवस्था बमोजिम नै हाम्रा जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरूबाट नागरिकता दिने कार्यहरू हुन्छ, जसमा चाहिँ स्थानीय तहबाटै हाम्रो वडाबाट सिफारिस भएर आउँछ र सोही अनुसार चाहिँ नागरिकता दिने प्रक्रिया अगाडि बढ्ने हो। अब यसमा यो विषयमा कानुनमा स्पष्ट व्यवस्था भएको विषयमा चाहिँ व्यक्तिले नागरिकता पाउन सक्छ, नपाउने भनेर त्यस्तो नपाएको अवस्था नहोला भन्छु म चाहिँ।
कानुनमा स्पष्ट दिएको छ, कानुनमा लेखिएको छ, तर जुन पीडित प्रभावितले नागरिकता पाउने जुन उसको अधिकार हुन्छ त्यो पाइएको छैन। त्यही भएर यो विषयलाई हामीले उठान गरिरहेका छौँ म्याम।
त्यसको प्रक्रिया निर्धारित प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा भएर आएको अवस्थामा चाहिँ नागरिकता प्राप्त गर्न सक्छ र त्यो निर्धारित प्रक्रिया पुरा नभएको अथवा कागजातहरू पुरा नभएको अवस्थामा चाहिँ त्यस्तो रोकिएको हुन सक्ला।
हजुर।
अन्यथा चाहिँ यसमा चाहिँ अब जस्तो स्थानीय तहबाट पनि समन्वय हुनु पर्यो, जस्तो वडाबाट सिफारिस भएर आउनु पर्यो होइन, ती सबै कुराहरूको प्रक्रिया पुरा भएर आइसकेपछि चाहिँ नागरिकता प्राप्त गर्ने अवस्था रहन्छ।
मानव बेचबिखन तथा ओसार पसारका पीडित प्रभावितका सवाललाई सम्बोधन गर्न स्थानीय तहमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको स्थानीय समितिको गठन र परिचालनमा कस्तो प्रगति भइरहेको छ?
अब प्रगति भन्नाले अब समिति गठन कतिपय पालिकामा भएका छन्, कतिपय पालिकामा छैनन्, त्यो त हामीले बुझ्नै पर्ने हुन्छ र मेरो विचारले सबै पालिकामा भएको जस्तो लाग्छ।
हजुर
र त्यसको चाहिँ नि मिटिङ बस्छ, छलफल हुन्छ र अब त्यसले चाहिँ अब केही कुराहरू त्यस्तो किसिमको छ भनेपछि त्यो बारेमा, त्यो इस्युको बारेमा छलफल गर्ने हो र अब हाम्रो कार्यक्षेत्र अनुसारले हो भनेपछि हामीले गर्छौँ, नभए चाहिँ सरकारवालालाई पठाउने कुराहरू गर्नुपर्ने हुन्छ हामीले चाहिँ
हजुर।
है। अब हामीले त्यो छलफलको विषयमा मैले भने यहाँलाई कि हाम्रो पालिकामा स्थानीय तहमा चाहिने हामीले यी कुराहरूलाई घनीभूत रूपमा उठाइरहेका छौँ, छलफल बहस गरिरहेका छौँ होइन। र यसको समितिहरूको मिटिङहरू हाम्रो बसिरहेको छ र हाम्रो कार्यक्षेत्रमा अब पर्ने कुरा हो भनेपछि हामीले चाहिँ त्यसलाई सोल्भ गर्ने भयौँ। हामीभन्दा माथिको गृह मन्त्रालयले नै बढी रोल हुन्छ यसमा चाहिँ, खास गरी दण्ड जरिवानाका कुराहरू, अन्य अन्य कुराहरू भनौँ न, सबै कुराहरूमा हामीले स्थानीय प्रहरी मार्फत होइन भनौँ न अब त्यो चाहिँ माथि पठाइदिने कुरा गर्छौँ सिडिओ कार्यालयमा, प्रहरीमा। र हाम्रो कार्यक्षेत्रमा हुने कुराहरू हामीले चाहिँ उहाँहरूलाई दिने सेवा सुविधाहरू, भरण पोषणका कुराहरू, अन्य अन्य कुराहरू के गर्नुपर्छ होइन, त्यो समितिमा छलफल भएर त्यसलाई चाहिँ टुङ्गो लाउने कामहरू गरिरहेको अवस्था छ।
तपाईँहरूको गाउँपालिका महासङ्घले जुन समितिले मानव बेचबिखन नियन्त्रणमा गरिरहेका कामहरू छन् त्यो कामलाई चाहिँ आगामी दिनहरूमा चाहिँ अझै राम्रोसँग नियन्त्रण गर्नका लागि कुनै योजनाहरू, कुनै समितिहरूको छुट्टै योजना बनाउनु भएको छ?
होइन, यस्तो छ, हामीले योजना त यो बनाइरहेको अवस्था छ कि मलाई आजको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने यहाँहरू जस्तो सामाजिक संस्थाहरूले हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घलाई सम्झिनुहोस्। यसको दायरा कम भयो, त्यही भएर त्यो पीडित पक्षहरूले पनि अलिकति भनौँ न जो छन्, तपाईँले भन्नुभयो हाम्रो संस्थामा केही मान्छेहरू रहेका छन्, उहाँहरूको राष्ट्रिय परिचय पत्र पाएको छैन, नागरिकता पाएको छैन, जो सवाल उठाउनु भएको छ नि, त्यही भएको हुनाले हामी के भन्छौँ भने गाउँपालिका राष्ट्रिय महासङ्घमा यो विषयमा तपाईँहरू आउनुहोस्, अन्य सरकारवाला पनि आउनुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामी सरोकारवालालाई एक मञ्चमा राखेर अनिवार्य के कानुनको अभावले त्यो कुराहरू पाइएको छैन, अनिवार्य कानुनको लागि चाहिँ हामी लड्छौँ। गाउँपालिका राष्ट्रिय महासङ्घ लड्छ, किनभने गाउँपालिका राष्ट्रिय महासङ्घ भनेको जनताको चाहिने महासङ्घ हो, जनताबाट निर्वाचित प्रतिनिधिको महासङ्घ भएको हुनाले हामी त्यसमा यहाँहरूलाई साथ सहयोग दिन्छौँ, ती पीडितको पक्षमा हामी चाहिँ आवाज बुलन्द गर्छौँ र त्यसको न्याय नपाएसम्म हामी रोकिँदैनौँ भन्ने कुरा म यहाँबाट यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु होइन। जो हाम्रो कानुन जो बन्न बाँकी छ, जो व्यवस्थापन हुन बाँकी छ, त्यसलाई अनिवार्यता गर्नुको निमित्त चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घले आफ्नो पालिकाबाट आफ्नो तहबाट हुने कुरा त हामी गरि नै रहेका छौँ, अझै गर्छौँ। र यदि कानुनकै हिसाबबाट त्यस्तो किसिमको समस्या छ र त्यस्तो चाहिने अब सङ्घ संस्थाहरू लगायत जो तपाईँहरू लाग्नु भएको छ र यहाँलाई सहयोग सपोर्ट गर्नुको निमित्त र एउटा मञ्च निर्माणको निमित्त र सबै तहमा त्यो कुराहरू चाहिँ पुर्याउनुको निमित्त होइन, अब त्यो सबै तहमा अब पुर्याउने काममा पनि गाउँपालिका राष्ट्रिय महासङ्घ लाग्छ र दात्री निकायहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् र त्यो पीडित पक्षले पनि सम्पर्क गर्नुहोस्, पीडित व्यक्तिहरूले पनि सम्पर्क गर्नुहोस्, कहाँ के छ होइन। अब हाम्रो पालिकामा भएको त हामीलाई थाहा हुन्छ, अन्य पालिकामा पनि अब कुनै ठाउँमा अन्य ठाउँमा कहीँ अमुक रूपमा कहीँ कोही छ भने हामीलाई थाहा हुँदैन, थाहा नभएको ठाउँमा पनि हामीलाई थाहा भयो भने हामीले साझा मञ्च चाहिँ तयार गरेर प्रधानमन्त्रीलाई राखेर हुन्छ कि कानुन मन्त्रीलाई राखेर हुन्छ कि गृहमन्त्रीलाई राखेर हुन्छ कि मुख्य सचिवलाई राखेर हुन्छ कि अथवा सरकारवाला कसलाई राखेर हुन्छ, त्यो चाहिँ हामी गाउँपालिका राष्ट्रिय महासङ्घको अगुवाईमा यी कुराहरू नियम कानुन बन्न बाँकी कुराहरू पनि हामी चाहिँ कानुनको लागि पहल गर्छौँ। सङ्घीय सांसदलाई राख्नुपर्ने हुन्छ कि अब तपाईँको चाहिँ अब प्रदेशतिरको चाहिँ अब सरकारलाई राख्नुपर्ने हो कि होइन, अब त्यो भएको हुनाले यी कुराको लागि चाहिँ हामी अगाडि बढ्छौँ र हामीले त्यसरी थप प्लान बनाउने कुरा गर्छौँ। जो प्लानको अलिकति यहाँले भन्नुभयो कि अलिकति चाहिँ योजनाहरू अझै पुगेका छैन, अझै पीडितहरूले चाहिँ नागरिकता पाएको छन्, राष्ट्रिय परिचय पत्र पाएको छैन भन्ने कुरा गर्दै हुनुहुन्छ, त्यो किन पाएन, कसरी पाएन र पाउनु के के प्रावधान छ र किन भएन होइन, र त्यसको लागि के के गरेर हुन्छ भन्ने बारेमा गाउँपालिका राष्ट्रिय महासङ्घ अगुवाई गर्छ। मैले यो एकदमै चाहिने ओपनली हटली गाउँपालिका राष्ट्रिय महासङ्घको चाहिने सचिवालय सदस्यको नाताले प्रतिनिधि नाताले भन्छु कि त्यो गाउँपालिका राष्ट्रिय महासङ्घले अगुवाई गर्छ र यहाँहरूको समन्वय हामी चाहिने यहाँहरूसँग गरेर जाति निकायलाई पनि भनेर र सबै चाहिने सङ्घ प्रदेश सरकारहरूलाई पनि एक ठाउँमा राखेर हाम्रो चाहिने सबै लेभलमा हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ छ भने प्रदेश लेभलमा पनि हाम्रो चाहिने गाउँपालिका राष्ट्रिय महासङ्घको सञ्जाल छ र केन्द्रीय लेभलमा पनि भावनाले र हामी गृह मन्त्रालय लगायत को को सरकारवाला सबैलाई बोलाएर होइन, किनभने हामी त जनताको प्रतिनिधि हो, फेरि गाउँको प्रतिनिधि हो, हामी त एकदम त्यही ठाउँमा बस्ने प्रतिनिधि भएको हुनाले हामीले गाउँ सहरदेखि लिएर सबै ठाउँलाई समायोजन गरेर कहाँ के के गर्नुपर्छ, छलफल कहाँ कहाँ चलाउनुपर्छ र पालिकाले पनि के के स्रोत साधनहरू दिनुपर्छ, गर्नुपर्छ होइन, सबै कुराहरू हामी गर्छौँ। र आगामी दिनमा हामीले यो छलफललाई फेरि पनि जाने अगाडि बढाउनुपर्छ होइन। अब नियम कानुनहरू के के छन् र अन्य कुराहरू के के छन्, तपाईँको भरण पोषणको कुरा होला, पीडित र पीडकको कुरा होला, यदि त्यस्तो खालको के छ भने त्यसलाई पनि हामीले चाहिँ अझै सशक्त रूपमा होइन त्यो गर्ने कुरामा हामी गर्छौँ। र हामीले बनाएको अब यो स्थानीय पालिका लेभलको समिति अन्य कुराहरू मैले तपाईँलाई अघि पनि भनिसकेँ, हाम्रो चाहिँ बाल सञ्जाल भन्ने छ होइन, त्यो सञ्जाल पनि यसमा हामीले सक्रिय गरेका छौँ र महिला सञ्जालहरू हामीले सबै ठाउँ बनाएका छौँ, उहाँहरू यसमा सक्रिय हुनुहुन्छ र अन्य पनि हाम्रो स्वयंसेविका लगायत अन्य पनि त्यहाँ लोकल प्रहरी लगायत सबै हामी चाहिँ सक्रिय छौँ। हाम्रो त्यहाँको न्यायिक समिति पनि हाम्रो पालिकाहरूमा सबै पालिकामा हुन्छ न्यायिक समिति, त्यहाँ सक्रिय छ। हाम्रो सबै जनप्रतिनिधिहरू सक्रिय हुनुहुन्छ, हामी सक्रिय भएर लागेका छौँ। र अन्य चाहिँ हामीबाट सहयोग चाहिने कुरामा र पहल कदमीको लागि हामी गर्न तयार छौँ भन्ने कुरा भन्न चाहन्छु।
यहाँ एउटा गाउँपालिका महासङ्घकै प्रतिनिधि हुनुहुन्छ।
हो,
एउटा मात्र पालिकाको समिति गठन भएर एउटा मात्र पालिकाले काम गरेर मात्र भएन, 753वटै पालिकामा चाहिँ गठन हुनु पर्यो।
होइन तपाईँलाई मैले त्यही भने त, मैले कुनै एउटा पालिकाको उदाहरण दिएको होइन नि त, मैले भने नि त सबै पालिकामा त्यो हामीले गरिरहेका छौँ।
मैले हजुरलाई प्रश्न, हजुर,
मैले भने सबै पालिकामा गरिरहेको छु भन्नुको मतलब काहीँ भएको छ कि छैन भन्ने कुरा त होइन।
यहाँ एकदमै गाउँपालिका महासङ्घको प्रतिनिधि हुनुहुन्छ, यहाँ पनि एउटा जनताको अभिभावककै रूपमा हुनुहुन्छ, यहाँको झन् एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
सुन्नु न, सुन्नु हो
यसमा चाहिँ यहाँले आगामी दिनहरूमा चाहिँ अनुगमन गर्ने, योजना गर्ने, कस्तो खालको योजना ल्यायो भने त्यो पीडितले कसरी उसको जन्मदर्ता नागरिकता कसरी पाउन सक्छ भन्ने विषयमा चाहिँ यहाँको के धारणा रहेको छ?
होइन, मैले भने त्यो पीडितले स्थानीय पालिकाको हकमा उसले त्यहाँबाट पाउँछ भने हामीले गर्ने नेपाल सरकारको कानुन अनुसारले गर्ने कुरा गरिराखेका छौँ अहिलेसम्म। मैले कुनै एउटा पालिकाको कुरा गरेको पनि छैन अहिले। समग्र रूपमा हाम्रो स्थानीय पालिकाले त्यो कुरा गरिराखेको छ।
यहाँहरूले अनुगमन गर्नुभएको छ?
अनुगमन त हाम्रो अलरेडी हुन्छ भन्दैछु त। अलरेडी हाम्रो गाउँपालिकाको सञ्जाल भनेको गाउँपालिका सञ्जालको हाम्रो मिटिङ हुन्छ, हाम्रो केन्द्रीय कमिटी मिटिङ पटक पटक भइरहेको हुन्छ। हाम्रो अस्ति भर्खरै सचिवालयको मिटिङ भएको छ, हाम्रो प्रदेश कमिटीको मिटिङ छ, सबै पालिकाको त्यसमा चाहिँ प्रतिनिधिमूलक तरिकाले सहभागिता हुन्छ। त्यस्तो किसिमको सवाल छ भने हाम्रो गाउँपालिका महासङ्घमा चाहिँ छलफल पनि हुन्छ भन्न खोजेको मैले चाहिँ खास। छलफल भइसकेपछि अनि त्यो के खालको केस हो त्यो बारेमा हामीले सरकारवालाहरूसँगलाई बोलाएर छलफल गरेर र आफूले गर्ने कुरा के गर्ने होइन, सबै कुरामा हामी लागिरहेको कुरा छ। र गाउँपालिका राष्ट्रिय महासङ्घ र यस्तो कुरामा झन् सिरियस भएर गम्भीर भएर लागिरहेको कुरा छ। मैले अघि भनेको कुरा के हो भने अझै यसलाई झन् छलफल बढियो, अझै छलफललाई अझै चाहिने प्रभावकारी बनाउनुको निमित्त भनेको अन्य सरकारवालाहरूलाई पनि बोलाएर एक मञ्चमा राख्ने कुरा यदि गाउँपालिका महासङ्घले गर्नुपर्छ भने गाउँपालिका महासङ्घ मञ्च तयार गर्न पनि तयार छ भनेको यो विषयलाई अझै बलियो र घनीभूत बनाउनुको निमित्त सरकारवालालाई यहाँहरूको समेतको सहयोगमा स्रोत साधनहरू हामीले जुटाएर खोजेर जातीय निकायहरूलाई पनि भनेर यहाँहरूसँग पनि समन्वय गरेर यसलाई राष्ट्रव्यापी इन्टरनेसनल तरिकाले दबाब दिने तरिकाले चाहिँ हामी काम गर्नको लागि गाउँपालिका महासङ्घ तयार छ भन्ने खोजेको।
हुन्छ, अब यता गृह मन्त्रालयतिर आएँ। मानव बेचबिखन विरुद्ध अनुसन्धान ब्युरोलाई विस्तार गर्नको लागि आगामी योजना कस्तो रहेको छ?
मानव बेचबिखन ब्युरोबाट चाहिँ यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न कामहरू भइरहेको छ। ब्युरोले कसुरको अनुसन्धान गर्ने, कसुरको त्यस्ता कसुरहरू हुन नदिने, त्यसका लागि चाहिँ अब अन्य प्रहरी कार्यालयहरूलाई चाहिँ सुपरिवेक्षण, अनुगमन, समन्वय गर्ने कामहरू, जस्तो जिल्लाका अन्य जिल्लाहरूमा पनि भएका कामहरू, जस्तो जिल्ला प्रहरी कार्यालयहरूबाट पनि जिल्लामा चाहिँ यो मानव बेचबिखनसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने कुराको पनि रिपोर्टिङ, केन्द्रीय अभिलेखीकरणको काम पनि ब्युरोबाट हुने गरेको छ। पीडितको उद्धार, पीडितको संरक्षणको क्षेत्रमा पनि यहाँ ब्युरोबाट काम भइ नै राखेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा समन्वय र साझेदारी गरेर पीडितलाई, पीडकलाई भनौँ न, अपराधी भनौँ अथवा पीडकलाई चाहिँ जसले यो घटना घटाएको हुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ अरू देशबाट नेपाल ल्याउने र अनुसन्धान गर्ने कामहरूमा पनि ब्युरो सक्रिय रहेको छ। यस अर्थमा मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणको लागि चाहिँ ब्युरोको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ र ब्युरोले विभिन्न जनचेतनामूलक कार्यक्रम जस्तो डिजिटल हाम्रो बोर्डहरू राखेर जनचेतना पनि दिने काम गरेको छ। यस्तो यस्तो विषयमा चाहिँ सचेत हुनुहोस्, तपाईँ चाहिँ भोलि मानव बेचबिखनको उसमा पर्न सक्नुहुन्छ भन्ने खालका सूचनाहरू पनि दिने गरेको छ। त्यसै गरी वेबसाइटमा पनि राखेर, ब्युरोको वेबसाइटमा पनि राखेर तपाईँहरू चाहिँ यस्तो यस्तो भएको खण्डमा चाहिँ यो हुनसक्छ है भन्ने खालका सचेतनाका कुराहरू पनि सूचित गरिराखेका छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले चाहिँ विभिन्न यो मानव बेचबिखन नियन्त्रणका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ।
छलफलको समय सकिएको छ। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो गृह मन्त्रालयको उपसचिव अजिता शर्मा, त्यसै गरी गाउँपालिका महासङ्घको सचिवालय सदस्य दुर्गादत्त ओझा। विशेष समयमा विशेष प्रस्तुति कार्यक्रममा आज हामीले नेपालमा मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावितको सवाल सम्बोधनको लागि सरकारी संयन्त्रको भूमिकागत विषयमा छलफल गर्यौँ। यिनै छलफलका साथ कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।